हाम्रो सोल्टीले यता भिडियो बनाएको कि फोटो खिचेको। ल यहाँ फेरि नागबेली पारामा ट्रेन आयो साथीहरू। यो ट्रेन चाहिँ बङ्सारतिर हिँडेको है। म रुम जाने ठाउँतिरै लागेको ट्रेन चाहिँ। र म चाहिँ ब्रिजमाथि छु अनि तल ब्रिजभन्दा मुनिबाट पनि मान्छेहरू यसरी हिँडिरहेको छ। अनि यहाँनिर फेरि खोला बगिरहेको छ। अनि वरिपरिको यहाँबाट दृश्यहरू यस्तो बवाल देखिन्छ। यो बाटो बाटोबाट हिँड्दै हिँड्दै गयो भने चाहिँ हिँडेर पनि मेरो रुम चाहिँ पुगिन्छ। यहाँबाट हिँड्दै गयो भने तर टाइम चाहिँ लाग्छ, तर हिँड्दै गयो भने पनि बाटो चाहिँ छ। ल म चाहिँ फाइनली अब फेरि यहाँबाट अगाडि बढ्दैछु साथीहरू। म अगाडितिर जान्छु। अगाडितिर जाँदै गर्दा चाहिँ म अगाडितिरको पनि तपाईँहरूलाई भिडियो देखाउने छु साथीहरू। ओके, अब यहाँबाट म अगाडि जाँदैछु। अनि यहाँबाट चाहिँ सानो गल्ली गल्ली छ यहाँनिर मान्छे हिँड्नुको लागि चाहिँ। यो सानो सानो छ नि त बाटो, अब गाडीको लागि यता छ नि त बाटो, अनि मान्छे हिँड्नुको लागि यस्तो भित्री बाटो छ। यो भित्री बाटोबाट हिँड्ने हो मान्छेहरू भनेको। अनि म त्यस्तो भित्री बाटोबाट हिँड्दैछु। अनि यहाँ सबै यहाँभित्र चाहिँ फेरि होटलहरू छ क्या। बाहिर घुम्नु जाने हो, चट्ट लाएर अनि घुम्नु जाने, भोक लाग्छ नि यहाँ आएर चट्ट रोजी रोजी खाने हो किनेर साथीहरू। अनि यहाँ आइपुगिसकेँ। यहाँबाट पनि म अगाडि नै बढ्नुपर्ने हुन्छ है। ल यहाँतिर अगाडितिर चाहिँ पुरै आवाजहरू चाहिँ गड्याङ र गुडुङ आइरहेको छ। पुरै घर बनाउँदैछ नि त यहाँभित्र चाहिँ, पल्लो साइडतिर चाहिँ। ल यहाँले चाहिँ माइलो कफीको पसल यो भयो है।
परबाट एकजना ठुलो दिदी चाहिँ फ्ल्याग बोकेरै आउँदै हुनुहुन्छ है, पुरै फ्ल्याग बोकिरहनु भएको छ। के को रहेछ फ्ल्याग भनेर म चाहिँ त्यो हेर्नुको लागि बसेको, यहाँबाट भिडियो बनाएको हल्का लेखेको हुन्छ नि त त्यो फ्ल्यागको उसमा, अनि म चाहिँ यहाँ वरबाट पढिदिउँ भनेर। तर राम्रोसँग मैले देखिनँ कि, राम्रोसँग मैले त्यो चाहिँ पढ्नै सकिनँ त्यो, किनभने फ्ल्यागलाई हावाले उडाएर यता र उता बनाइराखेको थियो, त्यही भएर। ल अनि यहाँनिर चाहिँ यो माइलो कफीको पसल हो। यहाँबाट म अगाडि चाहिँ जान्छु, बाटो क्रस गर्नुपर्ने हुन्छ। ल गाइजहरू, म यहाँबाट अब अगाडितिर जान्छु। यहाँ अगाडितिर गएर माथि झन् बस्नुको लागि एकदमै दामी छ क्या ठाउँ। म त्यतै लगेर जाँदैछु साथीहरू तपाईँहरूलाई। मान्छेहरू चाहिँ त्यो ठाउँतिर आएर पनि बसिरहेको छ अलिअलि होइन। तल यसरी खोला बगिरहेको छ होइन, खोलाको माथिबाट त्यस्तो यो हिँड्नुको बाटो छ। अनि यो बाटोभन्दा फेरि भित्र फेरि ट्रेनको बाटो छ है। यहाँनिर संरचनाहरू यस्तो यस्तो तरिकाले बनाएको हुन्छ है। लाग्दैछ यहाँबाट ऊ माथिसम्म जान्छु, माथिसम्म गएर माथिसम्म चाहिँ तपाईँहरूलाई म भिडियो देखाउँछु तपाईँहरूलाई म। यो साइडमा देख्न सक्नुहुन्छ यहाँनिर कस्तो दामी गरेर यो लहरे फुल छ क्या। यो फुल्दाखेरि रातो रातो फुल्छ मसिनो है, यस्तो दामी हुन्छ। ल अहिले चाहिँ म हिँड्दा हिँड्दा चाहिँ यहाँ मुनिबाट चाहिँ ट्रेन आयो के, पुरै उहीँ गरेर साउन्ड आइरहेको थियो पुरै पुरै। त्यसरी ट्रेन आएको बेलामा चाहिँ थर्किन्छ क्या भुइँ। ल यहाँनिर चाहिँ अगाडि चाहिँ नानीहरूले टिकटक बनाउँदैछ। यहाँ पनि देख्न सक्नुहुन्छ क्यामेरा यस्तो छ, क्यामेरा छ साथीहरू। सुरक्षाको लागि चाहिँ यस्तो खतरा सिसी क्यामेराहरू फिट गरेर राखेको हुन्छ है। ल अब यहाँनिर चाहिँ दुईजनाले चाहिँ पुरै टिकटक खिच्दै रहेछ के, अनि म भिडियो बनाउँदै बनाउँदै आएको थियो, बन्दै गऱ्यो। ल यहाँनिर फेरि मुसा रुखमा हिँड्दो रहेछ। ल मुसा त रुखमा छ त साथीहरू। ल उफ्री झऱ्यो। यहाँ भङ्गेरा रहेछ फेरि।
पनि रुख रुख कुद्छ साथीहरू। यो फेरि रुख चढ्ने खालको मुसा होइन के, र पनि यिनीहरू पनि रुखतिर के। यतातिर फेरि आराम गर्ने ठाउँ छ। ल यहाँनिर त फेरि रुखैभरि फुल फुलाएर ढकमक्कै रहेछ। ल यहाँनिर त कुन बेला चाहिँ त यहाँनिर बन्द हुँदो रहेछ क्या, किनभने यहाँ छ नि त यो राखेको, तर अहिले चाहिँ खुल्लै छ है। अब यहाँनिर चाहिँ हो साथीहरू, यहाँ आइपुगेपछि हावा यस्तो सरर आउँछ, अनि वरिपरिको भ्यूहरू यस्तो दामी गरेर हेर्न पाइन्छ है। काग दाजै हुनुहुन्छ यहाँ बसिरहनु भएको छ। ओइ झन्डै लडी झरेमा। हाम्रो सोल्टीले यता भिडियो बनाएको कि फोटो खिचेको। ल यहाँ फेरि नागबेली पारामा ट्रेन आयो साथीहरू। यो ट्रेन चाहिँ बङ्सारतिर हिँडेको है। म रुम जाने ठाउँतिरै लागेको ट्रेन चाहिँ। र म चाहिँ ब्रिजमाथि छु, अनि तल ब्रिजभन्दा मुनिबाट पनि मान्छेहरू यसरी हिँडिरहेको छ। अनि यहाँनिर फेरि खोला बगिरहेको छ। अनि वरिपरिको यहाँबाट दृश्यहरू यस्तो बवाल देखिन्छ। यो बाटो बाटोबाट हिँड्दै हिँड्दै गयो भने चाहिँ हिँडेर पनि मेरो रुम चाहिँ पुगिन्छ। यहाँबाट हिँड्दै गयो भने तर टाइम चाहिँ लाग्छ, तर हिँड्दै गयो भने पनि बाटो चाहिँ छ। यहाँभित्र चाहिँ पहिले चाहिँ यहाँनिर खाल्डो थियो क्या, यहाँनिर खाल्डो थियो। अहिले त यो खाल्डोबाट पनि पुरै पुरेर पनि यहाँनिर त के पो बनाउनु लागेछ क्या पुरै। यहाँनिर त एक भित्री एक ऊ चाहिँ गाडिसकेको छ क्या यहाँनिर पिलर, एउटा पिलर गाडेर पनि समाइसकेछ क्या, कति चाँडो। पुरै यहाँनिर बनाउँदैछ त्यो फलामहरू चाहिँ क्रेनले उठाउन लागेको थियो। पुरै साङ्लो लाएर बाँधेर त्यसलाई बल्ल उता सार्नु लागेको जस्तो छ है, ओहोरतिर भएको त्यो फलामहरूको पाताहरू चाहिँ सबै परतिर सार्नु लागेको जस्तो छ।
फलामको चेनले तानिरहेको छ है सबै कुराहरू। अब यहाँ के के बनाउने हो है, यो फिनिसिङ गरेर झिक्दाखेरि चाहिँ के खत्रै बनाउने भयो यहाँनिर चाहिँ। ल है साथीहरू, त्यो फलामको पाता उचाल्नु लाग्यो है। के गर्छ यार दोस्तहरूले, उठाउँछ कि भनेको। ए त्यो पाता भनेको चाहिँ उत्तानो परेको हुँदो रहेछ, उत्तानोलाई तेर्सो बनाउनु खोजेको रहेछ त्यो चाहिँ साथीहरू, अहिले बुझेँ मैले। अब यो ट्रेन अन्डरग्राउन्ड छिर्यो, अन्डरग्राउन्ड छिरेको यो आधी घन्टासम्म निस्किँदैन यहाँबाट उता। आधा घन्टा चाहिँ जमिनभित्रको भित्र हो। अब यात्रुहरू ल अब चाहिँ म यहाँबाट निस्किँदैछु साथीहरू है। ल फाइनली अब म यो ठाउँलाई छोडेर निस्किँदैछु साथीहरू बाहिरतिर। अनि टक्क लाएर म बाहिरतिर जान्छु यहाँबाट। म चाहिँ यो ठाउँलाई छोडेर बाहिर निस्किसकेँ, म चाहिँ बाहिर जाँदैछु है साथीहरू। अब यो ठाउँबाट भ्यूहरू चाहिँ अति बवाल देखियो होला जस्तो लाग्यो मलाई चाहिँ है। तपाईँहरूलाई पनि। यस्तै है भिडियोहरू भनेको चाहिँ यता जाने उता जाने यसरी ठाउँहरू घुमिरहने। अनि यहाँनिर चाहिँ कागे लुकिरहेको छ फेरि बयसको बिरुवामा। यो रुखको चाहिँ एक पत्र छाला पत्रिसकेछ क्या, पुरै झरिसकेछ बाहिरको छाला जति चाहिँ। ल परपट्टि एउटा सर एक्सर्साइज गरिरहेको छ हो, पुलमाथि चट्ट लाएर।
ल, यता नजिकैतिर चाहिँ अब रेस्टुरेन्टहरू छ। रेस्टुरेन्टहरू भएपछि मिठो मिठो खानेकुराहरू पकाउँछ। बास्ना घर आउँछ है। के गर्नु साथीहरू है,